वातावरण और यहाँको खेतीको बारेमा। ल हेर्नुहोस् गाइस, अहिले मौसम बिहानको छ। यो गन्ना खेती, विभिन्न प्रकारको पौधा देखिरहनु भएको छ। ल हेर्नुहोस्, सनराइज, नमस्ते, सनराइज निकाल्दैछ। यो हो पन्जाब। अहिले म ट्रेनमा छु। अगाडि भने पछाडिको भाग लामो छ, देखिँदैन। धान रोप्नको लागि बिल्कुल रेडी बनाएर राखेको छ यो माटो खनेर। अब यहाँ धान रोपिन्छ, पुरा तयार छ यो। धान रोप्नको लागि बिल्कुल रेडी जमिन। ल हेर्नुहोस्, पुरा क्लियर गरेर राखेको छ यो। यहाँ गहुँ थियो, गहुँ काटेर यो पुरा जोताई गरेर अब यसलाई क्लियर बनाएर राखेको छ। पुरा गहुँ थियो, गहुँ जति पाकेर हट्यो यहाँ। यो गहुँमा आगो लगाएको भएर यस्तो भएको छ नली छलमा। यो पन्जाब एरिया हो, यहाँ डाँडा काँडा हुँदैन, फुल प्लेन। एग्रिकल्चरको रूपमा मानिने जमिन पन्जाब हो यो। सबैभन्दा धेरै धान हुने ठाउँ। यहाँ माथि हाइवे रोड बन्दैछ, डबल हाइवे रोड। तपाईँले अब अर्को ट्रेन देख्न सक्नुहुन्छ, यो अर्को ट्रेन खडा छ यहाँ, यसलाई साइड छोडिदिएको छ हामीलाई। यो मालगाडी, यसमा सामान लिएर आएको छ। हाम्रो ट्रेन यता छ, यो ट्रेन यता छ। हेर्नुहोस्, भन्नुहोस् है कति लामो छ, हेर्नुहोस् है, यो मालगाडी धेरै लामो छ। यो निलो देखेको मालगाडी हो, यो रोकिएर बसेको छ। अहिले ट्रेन स्लो भइगयो, सायद ट्रेन रोकिन्छ होला।
त्यस्तै देख्नुभएको छ, यता हेऱ्यो भने त्यस्तै देख्नुभएको छ। हेर्नुहोस्, पछाडिको भाग अहिले देख्नुभएको छ भने अगाडिको भाग पनि देख्नुभएको छ। हेर्नुहोस् है, ट्रेन यहाँ पनि यो रोकियो। पछाडिको भाग पनि त्यति नै छ। हेर्नुहोस् पछाडि हामी कति छोडेर आयो हेर्नुहोस्, पछाडि 200 मिटर पछाडि छोडेर आयो। यो अगाडिको भाग यहाँ। यसको इन्जिन यहाँ छ। यो उल्टा नाला। हेर्नुहोस्, सूर्य कति माथि सनराइज भइसकेको छ। यो थियो तपाईँको पन्जाबको एरिया। यो मौसीको डिब्बा हो यो। यो म एसीको टूमा छु। हेर्नुहोस्, यो हाम्रो रुम हो।